चिनीको मूल्य घटाउने र अनियमिततामा संलग्नलाई कारबाही गर्न सरकारलाई निर्देशन दिन उपसमितिले तयार पारेको प्रतिवेदन संसदको सार्वजनिक लेखा समितिले लुकायो। शिक्षा तथा स्वास्थ्य समितिको उपसमिति बैठकमा मन्त्री उपस्थित, सदस्यहरू गायब। नेपाल र मलेसिया बीच भएको श्रम समझदारी तत्काल कार्यान्वयन गर्न अप्ठ्यारो। तत्कालका लागि पुरानै संयन्त्रबाट नेपाली कामदारको भिसा प्रक्रिया अघि बढाउन मलेसियाको आग्रह। नेपालको आर्थिक वृद्धि दर यो वर्ष करिब 6% सीमित हुने विश्व ब्याङ्कको प्रक्षेपण। पर्यटन र कृषि उत्पादनमा उल्लेख्य सुधार। श्रीलंकाका पदस्थ प्रधानमन्त्री विक्रमासिंघेले प्रधानमन्त्री कार्यालय नछाड्ने, संसदमाथिको निलम्बन फुकुवा। र फुलहामलाई पराजित गर्दै म्यान्चेस्टर सिटी EFL cup फुटबलको क्वार्टर फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
चिनीको मूल्य घटाउने र अनियमिततामा संलग्नमाथि छानबिन गर्न सरकारलाई निर्देशन दिनुपर्ने सुझावसहितको उपसमितिको प्रतिवेदन सार्वजनिक लेखा समितिले थन्क्याएको छ। दशैं तिहार र सभापतिको विदेश भ्रमण देखाउँदै समितिको बैठक नबस्दा प्रतिवेदन थन्किएर बसेको हो। समितिले चिनीबारे अध्ययन गर्न पूर्व वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। यसले मन्त्री परिषदको निर्णयबाट लगाइएको चिनी आयातको परिमाणात्मक बन्देज हटाउने, मूल्य घटाउन सरकारलाई निर्देशन गर्ने र निर्णय प्रक्रियामा संलग्न सरकारी अधिकारीमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने सुझाव पेश गरेको थियो। प्रतिवेदन समितिका सभापति भरत शाहलाई बुझाएको 22 दिन बितिसकेको छ। उपभोक्ताले सबैभन्दा बढी चिनी प्रयोग गर्ने समय दशैं तिहार हुनै लाग्दा पनि प्रतिवेदनमाथि कुनै छलफल नहुँदा समितिमाथि नै शङ्का उत्पन्न भएको सदस्यहरूले प्रतिक्रिया दिएका छन्।
चिकित्सा शिक्षा विधेयकमाथि छलफल गर्न संसदको शिक्षा तथा स्वास्थ्य समितिले बनाएको उपसमिति बैठकमा सांसदहरू नै अनुपस्थित भएका छन्। गणपूरक संख्या नपुगेरै बिहिबारको बैठक मंसिर 2 गतेसम्मलाई स्थगित गरिएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल भने तोकिएको समयमा हिजो बिहान 10 बजे नै सिंहदरबार स्थित समिति कार्यालय पुगिसक्नु भएको थियो। सांसदहरूलाई झण्डै 1 घण्टा कुरेपछि नआएपछि उहाँ फर्किनु भएको थियो। उपसमितिमा सांसदहरू योगेश भट्टराई, गगन थापा, अञ्जना बेसंखे, भैरव बहादुर सिंह, सन्तकुमार थारू, हितबहादुर तामाङ, उमाकान्त चौधरी र चित्रलेखा यादव सदस्य छन्। उनीहरू कोही पनि बैठकमा आएनन्। समिति सभापति जयपुरी घरती र सदस्यहरू खगराज अधिकारी र इकबाल मिया मात्र उपस्थित हुनुहुन्थ्यो। चाडपर्वको समय भएकाले सांसदहरू बैठकमा आउन नसकेको जानकारी पाएको उपसमिति संयोजक समेत रहेका अधिकारीले बताउनुभयो।
मलेसिया श्रम समझदारी तत्काल कार्यान्वयन गर्न अप्ठ्यारो परेको छ। नेपालमा रहेका मलेसियाका चार संयन्त्र बारेको मुद्दा र वैदेशिक रोजगार व्यवसायको असन्तुष्टि सम्बोधन गर्न श्रम मन्त्रालयलाई कठिन देखिएको हो। मलेसियाले नेपालमा रहेको संयन्त्रबारे समीक्षा भइरहेको भन्दै पुरानै संयन्त्र मार्फत नेपाली कामदारको भिजा प्रक्रिया अघि बढाउन अनुरोध गरेको छ। नेपाल सरकारको असहमति रहँदा रहँदै भिजा प्रक्रियाका लागि VLN one step centre र सुरक्षा जाँचका नाममा मलेसियाले कामदारबाट शुल्क उठाउँदै आएको थियो। यसलाई ठगी भन्दै श्रम मन्त्रालयले जेठ 2 गतेदेखि मलेसिया कामदार पठाउन बन्द गरेको थियो। श्रम सम्झौतामा मलेसियाले नेपाली कामदारले तिरिरहेको ती शुल्क रोजगारदाताले बेहोर्ने गरी सहमति गर्यो। ती संयन्त्रलाई यथावत राखेर काम गर्न दिने कि नदिने भन्ने दुविधा सरकार सामु खडा भएको छ।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलसँग पूर्वाधार मन्त्री केशव स्थापित मुखै लाग्नु भएको छ। मुख्यमन्त्री र मन्त्रीबीच मन्त्री परिषद बैठकमा चर्का चर्की नै भएको हो। स्थापितले आफूमाथि गरेको व्यवहारबारे नेकपाको नेतृत्वसँग छलफल गर्न मुख्यमन्त्री पौडेल र आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल हिजो काठमाडौँ आउनु भएको छ। मन्त्री परिषदको दोस्रो वरीयतामा रहनुभएका स्थापितले बुधबारको बैठकको अन्तिमतिर मुख्यमन्त्रीमाथि अभद्र व्यवहार गरेको एक मन्त्रीले जनाए। मुख्यमन्त्री पौडेलले भौतिक पूर्वाधार मन्त्रालयको निष्क्रियताका कारण प्रदेश सरकारले गति लिन नसकेको बताउनु भएको थियो। त्यस लगतै।
स्थापितले आफ्नो मन्त्रालयले काम गरिरहेको जिकिर गर्दै पौडेललाई अभद्र व्यवहार गर्नुभएको थियो। वार्षिक 13 अर्ब बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयले अपेक्षित काम गर्न नसकेकोमा मुख्यमन्त्री असन्तुष्ट हुनुहुन्छ। स्थापितले जिम्मेवारी पूरा नगरेको र मुख्यमन्त्रीलाई पटक पटक अपमान गरेको अर्का एक मन्त्रीले बताए। बुधबारे बैठक अगाडि मुख्यमन्त्री पौडेलले पूर्वाधार मन्त्रालयले काम गर्न नसकेको भन्दै स्थापितलाई सचेत गराउनु भएको थियो। ती मन्त्रीले भने, मुख्यमन्त्री भनेको नेता हो, उहाँको नेतृत्व मानेर सरकारमा गइसकेपछि मिलेर काम गर्नुपर्छ, असहमति भए राजीनामा दिनुपर्छ। उहाँले स्थापितको शैली मन्त्री परिषद बैठकमा असन्तुलित र असामान्य देखिएको दावी गर्नुभयो। स्थापितले भने आफूले मुख्यमन्त्रीलाई अभद्र व्यवहार नगरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मेरो स्वर अलि ठूलो छ, ठूलो स्वरमा कराएको हो, अभद्र व्यवहार मैले गरेको छैन।
सरकारले निजामती सेवाका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्न अध्यादेश ल्याउने अन्तिम तयारी गरिरहेको छ। यथास्थितिमा प्रदेश र स्थानीय तहमा कर्मचारी जान नमानेपछि सरकारले आकर्षक सुविधा सहित समायोजन गर्न अध्यादेश ल्याउन लागेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अध्यादेशको मस्यौदा तयार गरी अर्थ मन्त्रालयसँग राय लिइसकेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव सुरेश अधिकारीका अनुसार अध्यादेशमाथि राय सुझावका लागि कानून मन्त्रालयमा पठाइसकिएको छ। कानून मन्त्रालयबाट सहमति आएपछि अध्यादेश जारी गरेर प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन सुरु गरिनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जतिसक्दो छिटो अध्यादेश जारी गरेर आगामी पौषभित्र प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गरिसक्ने तयारी भइरहेको जानकारी दिनुभयो। तिनै तहमा आवश्यक कर्मचारी समायोजनमा ढिलाइ हुँदा विकास निर्माण लगायतका काम प्रभावित हुँदै आएका छन्।
मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति सन्तोषजनक रहेको र छिट्टै सामान्य स्वास्थ्य स्थितिमा फर्कने जनाएको छ। सेन्टरले हिजो स्वास्थ्य बुलेटिनमा जारी प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा जानकारी दिएको थियो। 67 वर्षीय प्रधानमन्त्री ओलीलाई सास फेर्न असजिलो भएपछि फोक्सोमा देखिएको संक्रमणको उपचार गर्न गत सोमबार बिहान 4 बजे सेन्टरको सीसीयूमा भर्ना गरिएको थियो।
वृहत शान्ति सम्झौताको 12 वर्ष बित्दा पनि संक्रमणकालीन न्याय प्रक्रियाले निकास नपाएको भन्दै 10 वर्षे सशस्त्र द्वन्द्व पीडितहरू छलफलमा जुटेका छन्। यो अवधिमा नेताहरूको जीवनशैली मात्र फेरिएको, आफूहरूले कति पनि न्याय पाउन नसकेको भनाई उनीहरूको छ। तत्कालीन माओवादी र सरकार दुवै पक्षका पीडितहरूको छाता संगठन द्वन्द्व पीडित साझा चौतारीले यसै साता देशव्यापी अन्तर्क्रियासँगै नेपालगञ्ज र पोखरामा भेलाको आयोजना गरेको थियो। भेलाले जारी संक्रमणकालीन न्यायिक प्रक्रियाप्रति विश्वास नरहेको निष्कर्ष निकाल्दै 8 बुँदे मागपत्र समेत सार्वजनिक गरेको छ। पहिलो बुँदामै शीर्ष नेताहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्ने उल्लेख गरिएको छ।
प्रमुख प्रतिपक्षी कंग्रेसले दशैं तिहार लगायत पर्वका अवसरमा शुभकामना आदान प्रदान गर्न आज चियापान कार्यक्रम आयोजना गर्दैछ। उपत्यकामा ललितपुर सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा र बाँकी 74 जिल्ला सदरमुकाममा अपराह्न 1 देखि साँझ 5 बजेसम्म चियापान चल्नेछ। 2033 सालमा कंग्रेसका संस्थापक नेता बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि पार्टीले हरेक वर्ष चियापान आयोजना गर्दै आएको छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले ओसो तपोवनलाई दिएको नागार्जुनको 37 रोपनी वन क्षेत्र फिर्ता लिएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत चिफ वार्डेन कमलजङ कुँवरले वन क्षेत्र फिर्ता गरिएको पत्र हिजो तपोवनलाई बुझाएको जानकारी दिनुभयो। चिफ वार्डेन कुँवरले भन्नुभयो, तपोवनले मध्यवर्ती धार्मिक वन क्षेत्रभित्र वातावरणमा प्रतिकूल असर पर्ने गरी सडक, पुल र भवन निर्माण गरेकाले फिर्ता लिएका हौं। धार्मिक वनलाई व्यापार केन्द्रका रूपमा विकास गर्नु नियम विपरीत हो। पत्रमा धार्मिक वनका रूपमा प्राप्त गरेको वन क्षेत्रलाई अन्य प्रयोजनमा लानुका साथै वन विनाश तथा रुख कटानबाट जलाधार क्षेत्रमा भूक्षय हुन सक्ने गरी कानून विपरीत कार्य गरेकाले फिर्ता लिएको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 100 दिन पुगेको छ। घटना भएदेखि न्यायका लागि सुरु भएको आन्दोलन आजसम्म पनि रोकिएको छैन। पीडित परिवार र स्थानीय महिलाको 100 दिन न्याय माग्नमै बितेको छ। घटनाको 100 दिन पुग्दा पनि निर्मलाका बुवा आमा न्यायको खोजीमा स्थानीय प्रशासनदेखि प्रदेश र संघीय सरकार प्रमुख समक्ष अनुनय विनय गरिरहेका छन्। तर न त निर्मलाको वास्तविक अपराधी पत्ता लाग्यो, न प्रहरीको अनुसन्धानमा ठोस प्रगति भयो। पीडित परिवारले अब न्याय पाउने आश मारिसकेका छन्। बुवा एगेराजले भन्नुभयो, 100 दिन त न्याय माग्नमै बित्यो, घर परिवार र अन्य काम सबै छुट्यो। अब न्याय पाउने आश पनि मर्दै गयो। जहाँबाट र जसरी अनुसन्धान हुनुपर्थ्यो त्यो हुन सकेन। प्रहरीले सही तरिकाले अनुसन्धान गरेको भए साताभित्रै अपराधी पत्ता लाग्ने उनको बुझाइ छ। एगेराजले भन्नुभयो, न्याय माग्दै हामी सिडिओदेखि प्रधानमन्त्रीसम्म पुग्यौं। सबैले अपराधी कुनै हालतमा जोगिँदैन भन्छन्, तर अहिलेसम्म को हो अत्तो पत्तो छैन। निर्मला घटनाकै अघिपछि भएका बलात्कारका घटनाका दोषी पत्ता लागेर पनि कारबाही भोगिरहेका छन्। कञ्चनपुर कृष्णपुरकी कविता विष्ट, कैलालीकी माया विक घटनाका दोषी तत्कालै पत्ता लागेका थिए। निर्मला घटनापछि पोखरामा भएको यस्तै प्रकृतिमा पनि दोषी पत्ता लागिसकेका छन्। यज्ञराजले भन्नुभयो, सबैतिर दोषी पत्ता लागेकै छन्, तर हाम्री छोरीका अपराधी किन गुमनाम? अनुसन्धानका नाममा दिनै पछि फरक फरक व्यक्ति र प्रहरी टोली आउँछन्, तर दोषी पत्ता लाग्ने कुनै छाँट देखिँदैन।
गोर्खा भूतपूर्व सैनिक संघ गेसोले गोर्खा सैनिकमाथिको विभेद अन्त्यका लागि वार्ता टोली गठन गरी चाँडै कूटनैतिक पहल गर्न माग गरेको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा गेसोका सभापति कृष्ण कुमार राईले नेपाल बेलायत सरकार तथा गोर्खा सैनिक बीचको सहमति अनुसार वार्ता समिति बनाउन ढिला गरेकोमा आपत्ति जनाउँदै तत्काल कूटनैतिक पहल थाल्न नेपाल सरकारसँग माग गर्नुभयो। उहाँले सकेसम्म सहमति बमोजिम त्रिपक्षीय नभए नेपालले मात्र भए पनि टोली गठन गरेर भूपू गोर्खा सैनिकको निवृत्ति भरण र सुविधामा भएको विभेद हटाउने प्रयास गर्नुपर्ने बताउनुभयो। गेसोले पेन्सन, क्षतिपूर्ति, गुडविल पेमेन्ट, मेडिकल तथा आवास सुविधा पाउनुपर्ने लगायतका माग गर्दै 22 मार्च 2018 मा नेपाल तथा बेलायत सरकारलाई प्रतिवेदन बुझाएको थियो।
दूरसञ्चार सेवा प्रदायकले नेपाल सरकारलाई बुझाउनु पर्ने रोयल्टी रकम समयमै नबुझाए प्रति महिना 2% दरले जरिवाना लाग्ने भएको छ। प्राधिकरण संशोधन गरी नियमावलीको दफा 26 मा दूरसञ्चार सेवा सञ्चालन गर्न अनुमति पत्र प्राप्त गर्नेले वार्षिक कुल आमदानीको 4% रकम प्रत्येक वर्ष रोयल्टीका रूपमा बुझाउनु पर्ने व्यवस्था गरेको छ।
सिमेन्टका लागि खानीबाट चुनढुङ्गा निर्यात गर्दै आएका टिप्परलाई प्रहरीले कागज नभएको भन्दै रोक लगाएपछि बुटवलका सडकमा कच्चा पदार्थ बोकेका सयौंको लाइन लागेको छ। कच्चा पदार्थको भ्याट बिल नभएको, खानीबाट ढुवानी गर्ने, खानी उत्खनन प्रमाणपत्र नभएको र कतिपयले ओभरलोड समेत बोकेको फेला परेपछि नियन्त्रणमा लिएको प्रहरीको दावी छ। प्रदेश 5 सहित जिल्लामा सुरक्षा निकायका प्रमुख फेरिएसँगै वर्षौंदेखि चल्दै आएका टिप्पर रोकिनु संयोग वा नियत भन्ने शङ्का सर्वसाधारणको छ। वडा प्रहरीका प्रमुख हेमबहादुर केसीले बुधबार मजदुरसँग माथिको आदेश भन्दै सवारी रोकेर भ्याट बिल माग गर्नुभएको थियो।
अनलाइन फारम भर्ने सुविधा दिएपछि यस वर्ष त्रिभुवन विश्वविद्यालयको दीक्षान्तमा सहभागी हुन चाहने विद्यार्थी बढेका छन्। पौषमा हुने 44औं दीक्षान्त समारोहमा करिब 10,000 विद्यार्थी सहभागी हुने त्रिवीले जनाएको छ। गत वर्ष 8,200 विद्यार्थी सहभागी थिए। परीक्षा नियन्त्रक पुष्पराज जोशीले हिजोसम्मलाई म्याद दिएकामा दिउँसोसम्म 9,920 जनाले अनलाइन फारम भरेका थिए। यस वर्ष 73,901 विद्यार्थी दीक्षान्त योग्य छन्। त्यसमा स्नातकका 54,794 र स्नातकोत्तरका 18,879 र एमफिलका 156 र पीएचडीका 72 जना छन्।
सरकारले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आर्थिक र प्रशासनिक पक्षको छानबिन गरी प्रतिवेदन बुझाउन दुई टोली खटाएको छ। राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य उषा झा र अर्थ सचिव राजन खनालको नेतृत्वमा छुट्टा छुट्टै दुई समिति परिचालन गरिएको हो। झा नेतृत्वको समितिलाई प्रशासनिक पक्षको अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। अर्थ सचिव खनाल नेतृत्वको टोलीले विश्वविद्यालयको आर्थिक वर्ष 2074-75 को बजेट खर्च प्रक्रियाको अध्ययन गर्नेछ। खर्च प्रक्रियामा अनियमितता भएको गुनासोका आधारमा छानबिन गर्न लागि हो।
रुद्राक्षलाई महँगो मूल्यमा किन्ने चिनिया व्यापारीलाई गाउँ पस्न रोक लगाइएपछि भोजपुरमा किसान मारमा परेका छन्। सदानन्द नगरपालिका क्षेत्रमा वर्षेनी करोडौंका रुद्राक्ष लैजाने चिनिया व्यापारीलाई गाउँ पस्न बन्देज गरिएपछि किसानले उत्पादन गरेको रुद्राक्ष कारोबारमा समस्या आएको हो। रुद्राक्षका दाना टिप्ने सिजनमै नगरपालिकाले ल्याएको यस्तो नीतिले किसानले उत्पादन गरेको रुद्राक्षको माग घटेको छ। भदौ पहिलो साता नगरपालिकामा जिल्ला प्रशासन कार्यालय, जिल्लाका सुरक्षा निकाय र नगरपालिकाको संयुक्त बैठकले विदेशी व्यापारीको सुरक्षाका लागि गाउँ पस्न रोक लगाउने निर्णय गरेको थियो।
प्रदेश 5 ले समृद्धिको मुख्य आधार लुम्बिनीलाई मानेको छ। बुद्ध जन्मस्थललाई केन्द्र मानेर आसपास क्षेत्रको विकासमा जोड दिएको छ। प्रदेशको नाम लुम्बिनी या बुद्धभूमि हुनुपर्नेमा धेरैको मत पनि छ। रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीमा धेरै बुद्ध स्थल छन्। मुलुकको पूर्वी क्षेत्रबाट आउनेका लागि प्रवेशद्वार पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका हो। नगरपालिकाले यात्रुलाई बुद्धस्थल प्रवेश भएको झल्को दिन पूर्व पश्चिम राजमार्ग अन्तर्गत दायाँ बायाँका घरमा बुद्ध अर्थात् गेरु रङ अनिवार्य गरेको छ। नगरभित्र पूर्वतर्फ बर्दघाट, टिसिएन चोक र पश्चिम भूताहासम्मका घर तथा भवनमा गौतम बुद्धले लगाउने वस्त्रको जस्तो रङले घर पोत्नुपर्ने भएको छ।
जापानी भाषाको परीक्षा अबदेखि अनलाइनबाटै लिइने भएको छ। मोग सर्भिस नेपालले स्वदेशमै पहिलो पटक अनलाइनबाट दिन पाउने व्यवस्था गरेको हो। मोगका सीईओ ओम हरि प्रजापतिले भन्नुभयो, अहिलेसम्म जापानी भाषाको सबै परीक्षा लिखित रूपमा लिइँदै आएको थियो। अबदेखि अनलाइनबाटै विद्यार्थीले परीक्षा दिन पाउनेछन्, साथै परीक्षाको नतिजा पनि तुरुन्तै थाहा पाउनेछन्। विद्यार्थी तथा सेवाग्राहीलाई सजिलो, छिटो, छरितो तुल्याउन जापानको एनएसजी ग्रुपले सञ्चालन गरेको सर्टिफाई इन्कसँगको सहकार्यमा मोग सर्भिसले प्र्याक्टिकल जापानी कम्युनिकेसन परीक्षा सुरु गर्न लागेको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर करिब 6% 5.9%मा सीमित हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। हिजो सार्वजनिक विश्व बैंकको नेपाल डेभलपमेन्ट अपडेटमा यस्तो प्रक्षेपण गरिएको हो। यस आर्थिक वर्षको सुरुवातसँगै आर्थिक गतिविधिमा सुधार देखिएकाले आर्थिक वृद्धिमा पनि सुधार आउने विश्व बैंकको अनुमान छ। प्रतिवेदनमा भनिएको छ, खास गरी पर्यटन र कृषि उत्पादनमा राम्रो सुधार देखिएको छ। सरकारले भने चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी नियमित विद्युत इन्धन आपूर्तिले नेपालको आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पारेको पनि विश्व बैंकले जनाएको छ। विश्व बैंकले भनेको छ, पुनर्निर्माण गतिविधि बढ्नुका साथै औद्योगिक क्षेत्रको उत्पादन क्षमता उपयोग पनि बढेको छ। यसकारण समग्र औद्योगिक क्षेत्रको वृद्धिमा समेत टेवा पुग्नेछ। रेमिट्यान्स आप्रवाहले उपभोक्ता क्षमता बढाएकाले थोक र खुद्रा व्यापार बढेको विश्व बैंकले जनाएको छ।
नेपाल विद्युत प्राधिकरण अन्तर्गत कम्पनी मोडेलमा निर्माणाधीन 726.3 मेगावाटका 5 आयोजनाका लागि स्वदेशबाटै करिब 1 खर्ब रुपैयाँ जुट्ने भएको छ। प्राधिकरणले निर्माण गरिरहेका सबै आयोजनाको सेयरमा सर्वसाधारणबाट मात्रै सोझै 18 अर्ब रुपैयाँ उठ्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। चिलिमे अन्तर्गतका 4 आयोजना र माथिल्लो तामाकोशी आयोजनाका लागि सर्वसाधारणबाट मात्रै 18 अर्ब उठ्ने घिसिङले बताउनुभयो। उहाँले भन्नुभयो, यीमध्ये केही सेयर वितरण भइसकेको छ र केही सेयर वितरण हुने अवस्थामा छ। सेयर यही वर्ष जारी हुँदैछ। उहाँले भन्नुभयो, तामाकोशीका लागि 10 अर्ब सर्वसाधारणबाट सोझै उठ्दैछ। चिलिमेको प्रवर्धनमा बनेका आयोजनाका लागि 8 अर्ब उठ्छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंहेले संसदको समर्थन रहेको भन्दै प्रधानमन्त्री कार्यालय नछाड्ने अडान लिनु भएको छ। गत साता राष्ट्रपति मैत्रीपाला सिरिसेनाले विक्रमासिंहेलाई अपदस्थ गर्दै पूर्व राष्ट्रपति महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। विक्रमासिंहेले संसदीय व्यवस्था विपरीतको राष्ट्रपतिको कदमको पालना नगर्ने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री अपदस्थ गर्दै संसद समेत निलम्बन गरेका राष्ट्रपति सिरिसेनाले भने आगामी सोमबारका लागि संसद बैठक बोलाउनु भएको छ। संसदको बैठक आह्वानसँगै एक सातादेखि जारी संकट समाधानको आशा गरिएको छ। प्रधानमन्त्री विक्रमासिंहेका समर्थकले राष्ट्रपतिको कदमको विरोध गर्दै दैनिक जसो कोलम्बोमा प्रदर्शन गर्दै आएका छन्। श्रीलङ्कामा जारी तनावप्रति भारत, चीन तथा अमेरिकाले पनि चासो व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ। सबैजसो मुलुकले राष्ट्रपति सिरिसेनाको कदमप्रति कूटनैतिक असहमति व्यक्त गरिरहेका छन्। उनीहरूले जारी गतिरोध अन्त्यका लागि सबै पक्षसँग आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। सन् 2015 को राष्ट्रपति निर्वाचनमा एक अर्का विरुद्ध उभिएका राष्ट्रपति सिरिसेना र राजापाक्से बीच पुनर्मिलन भएको हो।
अब खेल प्रसंग। दोस्रो हाफमा 10 खेलाडीमा समेटिएको नेपाली टिममाथि 4-0 को एकतर्फी जित निकाल्दै पाकिस्तान साफ अन्डर 15 च्याम्पियनसिपको फाइनलमा पुगेको छ। अर्को सेमी फाइनलमा बंगलादेशले भारतलाई टाइब्रेकरमा हरायो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको पहिलो हाफ गोल रहित टुङ्गिएको थियो। बल पोजिसनमा नेपाल बलियो देखिए पनि गतिलो आक्रमण भने गर्न सकेन। डिफेन्सबाट बल खोज्दै मनज्ञ नकर्मीले खुला रूपमा 26औं मिनटमा पाएको अवसर बल सिधै गोलकिपरको हातमा थमाइदिए। पाकिस्तानी कप्तान हसिब अहमद खानको हेडरलाई मनज्ञले 51औं मिनटमा गोल लाइनबाट क्लियर गर्दै नेपालको संकट टारेका थिए। तर इस्तफर अहमदको क्रसमा डिफेन्डर जान लिम्बूले 54औं मिनटमा आत्मघाती गोल गर्न पुगे। त्यसको 15 मिनटभित्र नेपालले 2 फाउल गर्यो। ती पेनाल्टीमा पाकिस्तान सफल भएपछि खेल नेपालको हातमा फुस्किएको थियो। गोल गर्न सक्ने अवस्थामा बल अघि बढाइरहेका ओसामालाई पेनाल्टी क्षेत्रमा लडाएपछि जानले 66औं मिनटमा रातो कार्ड बेहोरेका थिए।
म्यान्चेस्टर सिटी EFL cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पछिल्लो खेलमा गैराती फुलह्यामलाई 2-0 हराउँदै सिटीले अन्तिम 8मा स्थान बनाएको हो। सिटीको जितमा दुवै गोल ब्राहिम डाइजले गरे। खेलको 18 मिनटमा पहिलो गोल गरेका स्पेनी टिनेजर डाइजले 65औं मिनटमा अर्को गोल गर्दै टोलीको जित निश्चित गरेका थिए। बलमाथि 65% नियन्त्रण जमाएको सिटीले पाएका आधा दर्जन अवसर भने सदुपयोग गर्न सकेन। उता स्पेनिस कोपा डेल रे फुटबलका पछिल्ला खेलमा स्पोर्टिङ गिजोन, रियल बेटिस र कार्डिज विजयी भएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त भरे साँझ 5:20 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।